आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई यो शिक्षा बहस मार्फत हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसो गरी आज मैले यस शिक्षा बहसमा एकजना लौह पुरुषको विचार यहाँहरूको माझमा पस्किन थालेको छु र उक्त व्यक्तित्वले यहाँहरूलाई कस्तो सुझाव दिनुहुन्छ, उहाँका अनुभवहरू कसरी बाँड्नुहुन्छ, सुख दुःख उहाँले चाहिँ नि यो शिक्षा क्षेत्रमा अहिलेको अवस्था प्राप्तिको लागि उहाँले कस्ता कष्टहरू भोग्नुभयो र ती कुराहरू पनि पक्कै पनि उहाँले सेयर गर्नुहुनेछ। र शिक्षा क्षेत्रमा लामो अनवरत सेवा गरेको र नेतृत्व वर्गमा पुगेको व्यक्तित्व हामीले आज यहाँहरूको माझ उपस्थित गराएका छौँ र हाम्रो निमन्त्रणा गरेका छौँ र हाम्रो निमन्त्रणालाई उहाँले स्वीकारेर हाम्रो यस मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसको स्टुडियोमा आइराख्दाखेरिमा हामीले आफूलाई र यस मिथिला नेपाल टेलिभिजनलाई पनि एकदमै गर्व भएको महसुस गरेका छौँ र गर्व महसुस गरिरहेका छौँ। र उक्त व्यक्तित्व शिक्षा क्षेत्रमा मात्रै होइन, नेपालको राजनीतिक क्षेत्रमा पनि उहाँले प्रभावकारी भूमिका खेल्नु भएको छ। एकाडेमिक क्षेत्रमा पनि, कूटनीतिक क्षेत्रमा पनि उहाँले ठूलो भूमिका निर्वाह गर्नु भएको छ। भन्नुको अर्थ उहाँ नेपालको एउटा सांसद पनि हुनुभयो, सांसदको जिम्मेवारी पनि निभाउनु भएको उहाँसँग अनुभव छ। त्यो मात्रै होइन, उहाँसँग चाहिँ राजदूतको अनुभव पनि उहाँसँग छ। र त्यस्तो व्यक्तित्वलाई हामीले हाम्रो माझ ल्याउन पाउँदाखेरिमा गर्व नलाग्ने त कुनै कुरै भएन। त्यसकारणले हामी गौरवान्वित भएको महसुस गरेका छौँ र उक्त व्यक्तित्वको कुरा धैर्यताका साथ सुनेर सुझाव दिनको लागि र उक्त व्यक्तित्वलाई सम्मान स्वरूप लाइक र सुझाव कमेन्ट गरिदिनको लागि, सुझाव राखिदिनको लागि हामी हार्दिक अनुरोध गर्दै म अब उक्त व्यक्तित्वको परिचय गराउँदैछु। उक्त व्यक्तित्व हुनुहुन्छ एउटा सामाजिक अभियन्ता अर्थात् विश्लेषक सुशीलचन्द्र अमात्य। सुशीलचन्द्र अमात्य सरलाई यस शिक्षा बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। सर,
धन्यवाद छ।
यहाँ आइदिनु भयो, हामीलाई साह्रै खुसी लागेको छ र गर्व पनि महसुस भएको छ, किनभने यहाँ एउटा नेपालको शिक्षा क्षेत्रको मात्रै होइन, हरेक क्षेत्रको एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा पनि यहाँ परिचित हुनुहुन्छ। त्यो खालको सम्मान पनि यहाँले पाउनु भएको पनि छ। हामीले पनि त्यसरी नै यहाँलाई सम्मान गर्न पनि चाहन्छौँ। अब मैले यहाँसँग जिज्ञासा रहेको सानो एउटा प्रश्न मैले लिएर आउँदैछु यहाँसँग। अब उमेरले पनि एउटा निकै के अरे माथि पुगिसक्नु भएको व्यक्तित्व, अनुभवले पनि धेरै माथि पुगिसक्नु भएको व्यक्तित्व, अनि यहाँको स्वास्थ्य अवस्था मलाई जान्न मन लाग्यो, के छ होला सर अहिले यहाँको स्वास्थ्य अवस्था?
सामान्य हिसाबले सब ठिक छ, शारीरिक हिसाबले म स्वस्थ छु।
हजुर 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 सर,
बेला बखतमा कहिलेकाहीँ कुनै माने यसो माने सानोतिनो केही हुनु स्वाभाविक एउटा प्राकृतिक नियमको कुरो हो हैन।
स्वाभाविक स्वाभाविक, हजुर सर,
कहिले अलिकति एकदम रोगा लाग्ला, कहिले अलिकति टाउको भारी होला, अन्यथा समग्र रूपमा चाहिँ सबै ठिक छ। र तपाईँले यो प्रश्न गर्नुभयो सबभन्दा मेरो लागि चाहिँ सम्बन्धित हैन, किन भन्दाखेरि हरेक दिन चाहिँ बिहान उठ्ने बित्तिकै स्वास्थ्य हेर्छ हैन, त्यसको लागि विशेष धन्यवाद छ।
हो, हजुर सर, हजुर सर, पक्कै पनि पक्कै पनि हो, यहाँलाई हाम्रो पनि धन्यवाद। अनि खाना रुचि अनि निन्द्राको बारेमा पनि मलाई अलिकति यहाँको जानकारी लिन मन लाग्यो।
खाना रुचिमा म अब मेरो उमेरको हिसाबभन्दा अलि फरक अनुभव गरेको छु मैले। त्यो के भन्दाखेरि मेरो दैनिक खाना एकदम सामान्य खाना खान्छु म, र त्यो गरिष्ठ खाना या माने धेरै मरमसालावाला खाना म खान्दिनँ, र त्यसले गर्दाखेरि मलाई लाग्छ त्यही कारणले म अहिलेसम्म स्वस्थ छु।
हजुर सर, हजुर हजुर सर, हजुर सर, भन्नाले खाना रुचि चाहिँ नै हुन्छ नै अझै पनि।
र खाना एकदमै हुन्छ, रुचि हुन्छ।
हजुर सर,
र त्यस्तै निद्रा पनि मलाई चाहिँ अब मेरा समकालीन साथीहरूसित तुलना गऱ्यो भने त्यो मामिलामा पनि राम्रो छ, कुनै खराब छैन।
हजुर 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 हजुर
म समयमा निदाउँछु, 9:30-10 बजे निदाउँछु होइन, त्यसमा पनि नियमितता छ, कुनै किसिमको चाहिँ त्यो अप्ठ्यारो महसुस गरेको छैन अहिलेसम्मलाई।
पक्कै पनि पक्कै, हजुर सर,
र मलाई लाग्छ मेरो खानपान स्वास्थ्यदेखि लिएर यी सबै कुराहरू तपाईँहरूले उठाउनु भएको छ, र मलाई लाग्छ यसले चाहिँ मलाई अझ बढी प्रोत्साहित गर्छ, केही गरौँ, केही गरौँ, केही बढी केही गरेर देखाउँ भन्ने इच्छा चाहिँ जाग्छ।
हजुर सर, धन्यवाद हजुर सर, पक्कै पनि पक्कै।
त्यसैले विशेष धन्यवाद छ तपाईँहरूलाई।
यहाँको स्वास्थ्य स्थिति र खाना रुचिहरूका विविध कुराहरू मैले यहाँको बारेमा सोद्धाखेरि यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले यहाँले अनुभव गरेका कुराहरूतिर म प्रवेश गर्दैछु।
यहाँ शिक्षा क्षेत्र र नेपालको पेसागत क्षेत्रको एउटा लामो अनुभव र अभियान चलाएको व्यक्तित्व पनि हुनुहुन्छ। अनि त्यसको बारेमा हाम्रो यस मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसबाट यहाँका कुराहरू राखिदिनुहोस् न सर।
फेरि एकपल्ट अलिकति
यहाँले चाहिँ नि शिक्षा क्षेत्रमा जुन खालको यहाँको खटाइ रह्यो, शिक्षा क्षेत्रमा यहाँले जे जे गतिविधि गर्नुभयो र पेसागत क्षेत्रमा, नेपालको पेसागत क्षेत्रमा यहाँले गरेका विभिन्न गतिविधिहरूको बारेमा हाम्रो टेलिभिजनबाट आम जनतामा मैले राख्न अनुरोध गरेँ सरसँग।
धन्यवाद छ।
हजुर सर,
यो महत्त्वपूर्ण प्रश्न छ।
हजुर सर,
दुईटा प्रश्न बढी खट लाग्दो छ।
हजुर सर। शिक्षा क्षेत्र र पेसागत।
एउटा
हजुर
पेसागत क्षेत्रमा मैले तपाईँहरूले भने जस्तै लामो समय चाहिँ सेवा गरेका हुँ
हजुर हजुर
र त्यो पेसाकर्मीहरू मार्फतबाट सामाजिक रूपान्तरणका लागि प्रयत्न गर्दाखेरि कतिपय कुराहरू आफूले सोचे जस्ता हुन्छन् पनि कतिपय कुराहरू हुँदैनन्।
हजुर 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 सर, हजुर
तर पनि मैले लामो समय काम गरेपछि झनै झनै मेरो विचारमा 20 वर्ष जति काम गरिसकेपछि शिक्षा क्षेत्रमा
हजुर सर,
र मलाई चाहिँ त्यो शिक्षा क्षेत्रमा काम गर्ने प्रेरणा शिक्षाले नै दिएको हो।
हजुर सर, हजुर
किन भन्दाखेरि एउटा सिङ्गो माने राष्ट्रको परिवर्तन, सिङ्गो समाजको परिवर्तनलाई समेटेर काम गर्न चाहँदाखेरि शिक्षा महत्त्वपूर्ण हुन्छ र शिक्षालाई अलग छुटाउनु मिल्दैन भने त्यही शिक्षाको माध्यमबाट त्यो परिवर्तनलाई चाहिँ विस्तार गर्ने, विकास गर्ने र सुदृढ गर्ने मामिलामा तपाईँको यो अघि के भन्नुभयो, पेसागत क्षेत्रबाट बढी महत्त्वपूर्ण हुने भएकोले पेसागत क्षेत्रलाई पनि मैले सङ्गठित गर्ने चाहिँ प्रयत्न गरेँ र त्यसको पृष्ठभूमिमा छोटो कुरो म राख्छु।
हजुर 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 सर, हजुर पेसागत, हजुर सर, हजुर
पहिलो कुरो त मैले शिक्षा, पहिलो कुरो के भन्दाखेरि शिक्षा एउटा राष्ट्रिय जीवनका महत्त्वपूर्ण पहलु हुन् जसले आफूलाई चलायमान बनाएपछि सिङ्गो समाज र देशलाई चलायमान बनाउँछ र त्यो प्रसङ्गमा हाम्रो देशले जे अनुभव गर्नुपर्ने हो र नेपाली मानेले चाहिँ जे अनुभव गर्नुपर्ने हो त्यो ढङ्गले त्यो तहमा गर्न पाए जस्तो मलाई लाग्दैन।
पक्कै पनि हजुर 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 सर, हजुर हजुर
किन भन्दाखेरि एउटा खास अवधि तपाईँको यो राणा शासनको अन्त्य भएपछि देशमा जुन परिवर्तनलाई चाहिँ एउटा कन्सोलिडेट गर्ने चाहिँ प्रयत्न भएको थियो त्यो सफल हुन सकेन।
हजुर सर, हजुर हजुर हजुर
त्यसले गर्दाखेरि शिक्षा लगायत अन्यत्र पनि जो नीति निर्माण हुन्छन् ती नीतिहरू स्थिर हुने, ती नीतिहरूले चाहिँ साँच्चीकै प्रभावकारी ढङ्गले चाहिँ सम्बन्धित क्षेत्रलाई चाहिँ सहयोग पुर्याउने त्यो त्यति हुन सकेन, हुन सकेन।
हजुर
र त्यो सन्दर्भमा मैले के देखेँ भन्दाखेरि म शिक्षण पेसामा लागेको नाताले मैले शिक्षकहरूलाई चाहिँ सङ्गठित नगरिकन हुँदैन
हजुर हजुर हजुर
भन्ने मैले अनुभव गरेँ। कि अब शिक्षाले तपाईँको सामाजिक होइन या तपाईँको चाहिँ आर्थिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक जे जे चिज छन् सबै माने राष्ट्रिय जीवनका सबै पहलुलाई यसले चाहिँ समेटेर लैजान्छ।
हजुर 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 हजुर
त त्यो चाहिँ हुन सक्ने सम्भावना बहुत कम देखेँ।
हजुर
र म अब अलिअलि माने राजनीतिक चेतना पनि जाग्दै थियो त्यति बेला। मेरो भर्खर 19-20 वर्ष उमेरको कुरो गर्दैछु मैले।
हजुर हजुर सर, हजुर
मैले चाहिँ पढाउने काम गरेँ र त्यो पढाउने काम के भन्दाखेरि त्यो बेलामा, त्यो जमानामा यो 60, 61, 62 वर्ष अगाडिको कुरो है, तपाईँको पढ्न आउने मान्छे पाइँदैन थियो।
हजुर सर, हजुर सर, हजुर हजुर हो,
अनि हामीले के गर्नु पर्थ्यो भन्दाखेरि हामी पढाउन भन्ने शिक्षकहरूले घर घर गएर केटाकेटीहरूलाई सम्झाउनु पर्ने, माया दर्शाउनु पर्ने होइन।
हजुर ए फकाएर ल्याउनु पर्ने, हजुर हजुर
अनि अभिभावकहरूलाई पनि चित्त बुझ्दो जवाफ दिएर चाहिँ ओहो मेरो छोराछोरी गएपछि त बडा राम्रो हुने रहेछ भन्ने त्यो भावना दिन सक्ने, यी कामहरू गर्नु अत्यन्त गाह्रो भन्दाखेरि सजिलो छ केटाकेटीलाई सम्झाएर ल्याउन भने पुग्ने, तर व्यवहारमा चाहिँ अत्यन्त गाह्रो।
हजुर हजुर हो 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 हजुर
तैपनि मैले चाहिँ कोसिस गरेँ,
नथाकिकन, हजुर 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 हो
अथक प्रयत्न भनौँ न यसलाई होइन। मेरो आफ्नो जीवनमा मैले गरेको क्षेत्र महत्त्वपूर्ण क्षेत्र यो पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो।
हजुर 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 हजुर
र अब हुन त मैले अब अन्यत्र पनि काम गरेका छु, त्यो माने अब चाहियो भने हामी अलग माने छलफल गरौँला, सोचौँला।
पक्कै पनि पक्कै पनि हजुर
यो शैक्षिक क्षेत्रमा मेरै टोल होइन, तपाईँ त्यतातिर धेरै समय बिताउनु भएको, पाटन ढोकाको इर्द गिर्द होइन, त्यहाँको त्यो मिकाबहालदेखि लिएर टन अनि सारा टोलहरूको आकार प्रकार, त्यहाँको जनजातिका जीवनशैली सबै देख्नु भएको छ।
हजुर हो, मलाई आइडिया छ, आइडिया छ। हो हो हजुर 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 हजुर
र एउटा स्कुल देख्नुभयो कि भएन तपाईँले मार्ग? त्यो मिखाबहालभित्र पस्ने गेटैनिर एउटा इनार छ, याद छ?
हजुर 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 हो हो, याद छ, याद छ, याद छ।
हो, त्यो इनारको ठिक अगाडि चाहिँ एउटा भवन छ, पुरानो माटोले बनाएको होइन,
हो हजुर हजुर हजुर, याद भयो मलाई, याद छ, याद छ, हजुर हो।
र त्यहाँ चाहिँ स्कुल खोलेको।
ए ए
मलाई लाग्छ सायद त्यो 11 सालतिर हो जस्तो लाग्छ, 11 साल।
हजुर
त्यसको त्यति बेला त्यो थापना भएको साइनबोर्ड नि अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर
बस रोक्ने ठाउँ छ नि, बस पार्क पाटन ढोकामा, अनि त्यहाँभित्र एक रोप्ने जग्गा पनि छ, त्यो स्कुलको हो, त्यो सरकारसित नि त्यही जमानामा लिएको त्यो, नत्र भने त्यो पोखरी थियो त्यो बेलामा।
हजुर हजुर हो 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 छ छ। ए हजुर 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 ए ए हजुर
र त्यो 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 जुन भने घरको मैले कुरा गरेँ, त्यो गुठी घर हो त्यो, हेर्नुहोस् त्यहाँको नि किसानहरूको बाहुल्यता भएको क्षेत्र र किसानहरूको गुठी चलाउने त्यहाँको आयस्था आदि इत्यादिबाट त्यो ठाउँ चाहिँ हामीले यस्तो सामाजिक काम गर्ने, शैक्षिक काम गर्ने भनेपछि चित्त बुझेर अभिभावकहरूले दिएको हो त्यो।
हजुर सर, हजुर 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 ए ए
अनि स्कुल त्यहाँ चलाएँ हामीले, स्थापना भयो।
स्थापना भयो। हजुर
र अहिले पनि सम्झँदाखेरि अनौठो लाग्छ कहिलेकाहीँ नि, सपना जस्तो।
हजुर
जाँचको कापी जाँच्दाखेरि, 4-5 क्लासको कापी जाँच्दाखेरि, एउटा कापी जाँच्दाखेरि एक पैसा पायो भने त्यो एक पैसाको मूल्य नि धेरै माथि पुग्ने होइन त्यो है।
हजुर त्यो बेलाको। हजुर हजुर
र त्यस्तो गरेर त्यो स्कुल चलाउँदै गएर पछि चाहिँ त्यो 5 क्लास नागेपछि निम्न माध्यमिक, अब अहिले त निम्न माध्यमिक 8 होइन, त्यति बेलाको निम्न माध्यमिक त्यो स्कुल र हामी 5सम्म थियो त्यो।
हजुर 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 हो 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 हजुर हजुर 5सम्म थियो त्यति बेला। हजुर हो
अब हामीले त्यो बढाएँ, तर हामीलाई नै समस्या भयो त्यति बेला, किन भन्दाखेरि ठाउँ नपुग्ने, कन्जस्टेड,
हजुर हजुर हो
केटाकेटीलाई चाहिँ एकदम माने ठाउँ पनि नभएको, केही नभएको, अनि त्यो जग्गाको खोजी सोजी भयो।
खेल्ने ठाउँ। हजुर हजुर सर
अनि लाग्ने साथीहरू, अब म त निरन्तर लाग्न सकिनँ, भए पनि म सञ्चालक समितिमा बेला बखतमा बसिदिन्थेँ।
हजुर हजुर
तर के भने साथीहरूले गरे र त्यो पोखरी त्यो ठाउँ लिए।
जे होस् त्यो सम्झिँदाखेरि चाहिँ हामीलाई आनन्द आउँछ।
र अब त्यति बेला त्यो जुन गरियो त्यसबाट स्वाभाविक रूपमा चाहिँ कोही पनि म मात्रै होइन, जसकै मान्छेले पनि त्यो देखोस् सुनोस्, एक किसिमको सन्तोषको सास फेर्छ।
हजुर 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 सर हजुर
र त्यो त्यो क्षेत्र चाहिँ लाई चाहिँ जुन ढङ्गबाट सञ्चालन गरिनुपर्ने हो त्यो चाहिँ हुन सकेन।
हजुर
किन भन्दाखेरि अब हामीले एकातिर के भन्यो भन्दा शिक्षा एकदमै महत्त्वपूर्ण, शिक्षा भनेको सबैलाई चाहिने आदि इत्यादि, शिक्षा भनेकै राष्ट्रिय विकासको चाहिँ एकदम माने विकल्प हो आदि इत्यादि भन्थ्यौँ।
हजुर हजुर
तर के भन्दाखेरि व्यवहारमा चाहिँ त्यसरी चाहिँ होइन रहेछ भन्ने कुरो व्यवहारले देखाउँछन्।
हजुर हजुर हजुर
र हामीले त्यो निम्न माध्यमिकलाई चाहिँ उता पिम्बहालतिर उतातिर लगेर केही समय चलाउनु पर्यो।
हजुर भनेपछि सरको शिक्षामा सुरुवात त्यहाँबाट भयो।
यतातिर आएर
हजुर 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 हजुर।
त्योभन्दा अगाडि भनौँ न, अझ मैले पढाउन सुरु गरेको त सायद 10 सालतिरै होला त्यो।
अनि पेसागत हजुर, अनि पेसागत महासङ्घमा हजुर हजुर
त्यो पेसागत महासङ्घको यस्तो छ, मैले त्यहाँ माने काम गरेर त्यो स्कुल बनाएँ, अरू साथीभाइहरूले पनि सहयोग गरे, सबै मिलेर गर्दाखेरि त्यो स्कुलले विकास गर्दै गए।
हजुर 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 हजुर
तर अब अहिले चाहिँ त्यो स्कुल छैन। अब अहिले त्यो स्कुल चाहिँ गाभिया छ अन्यत्र।
हजुर हजुर ए अर्कोमा गाभियो। हजुर
र अब मैले चाहिँ म आफू चाहिँ एउटा शिक्षक भएको नाताले
हजुर
मैले चाहिँ म पनि प्रभावित भएँ, शैक्षिक दुनियाँसित प्रभावित भएँ म।
हजुर हजुर
अप्ठ्यारो कहाँनिर भने पाइयो भन्दाखेरि त्यो विद्यार्थीहरूलाई अब पछि पछि हुँदै गएपछि विद्यार्थीहरूलाई को आर्थिक सवाल आउने भयो। अब भनौँ न, अब 7 वर्षको एउटा बच्चा छ एउटा किसानको परिवारमा, 5 वर्षको बच्चा अर्को छ।
हजुर हजुर हजुर
त्यो 5 वर्षको बच्चालाई खेतमा लगेर त्यो त्यहाँ भने काम जिम्मा दिएर काम गराउने त्यो दाजु चाहिँ हेर्नुहोस्। अब त्यो सानो बच्चाले काम गर्नु पर्दा, शारीरिक श्रम गर्नु पर्दाखेरि उसलाई कति तकलिफ हुँदो र त्यसको भने एकदम मानसिक प्रभाव कस्तो हुँदो होला।
हजुर
र त्यो त्यस्ता खालका समस्याहरू बढ्दै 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 गए।
हजुर
अनि केमा पुग्यो भन्दाखेरि प्रौढहरू नहुँदाखेरि, अभिभावकहरू नहुँदाखेरि, या माने एकदम गार्जियनहरूले चाहिँ त्यो रेखदेख नगर्दाखेरि यो हालत भएको हो।
हजुर हजुर।
त्यसकारण हामीले एडल्टहरूलाई सम्झाउनु पर्यो के उपाय भन्ने भएपछि म त्यो बेलादेखि अब वामपन्थी थिएँ होइन, त्यस कारण वामपन्थी त्यो पार्टीको काम गरेर हिँड्थेँ।
ए हजुर हजुर। हो।
अनि त्यही प्रसङ्गमा हामीले के गर्यौँ भने हाम्रो त्यो स्कुलमा पढ्ने पढाउने केटाकेटी कतिजना छन्, को को छन्, त्यो सबै रेकर्ड हुन्थ्यो, हामीसित रेकर्ड हुन्थ्यो।
हजुर हजुर
र ती बच्चाहरू त्यहाँ पढ्न आउने, हामीले पढाउने।
हजुर हजुर
र पछि अब त्यहाँ त्यो स्कुलले त्यसको अस्तित्वको लागि, त्यसको स्थायित्वको लागि आफ्नो ढङ्गले काम गर्दै गयो, त्यो आफ्नो ठाउँमा उभिएर बस्यो।
हजुर
हामीले चाहिँ के अनुभव गऱ्यौँ भन्दाखेरि यतिले मात्रै नहुने, अभिभावकहरूलाई सामान्य हामीले चाहिँ एक किसिमको प्राइमरी इन्फर्मेसन जस्तो मात्रै दिन सकेँ, त्योभन्दा बढी चाहिँ दिन सकेका होइन।
हजुर हजुर
त्यो त फेरि गाह्रो पनि, एउटा मात्रै काम गरेर हुने त भएन, त्यहाँ त अब गणितदेखि लिएर भाषासम्मका कुराहरू आउँछन्।
हजुर हजुर हजुर। आउँछन् हजुर, हो।
अनि तर मलाई चाहिँ व्यक्तिगत हिसाबले त्यो शिक्षण पेसामै आनन्द मलाई फेरि हेर्नुहोस् त कि मेरा साथीहरू नि, कतिपय साथीहरू अन्यत्र लागे विभिन्न ठाउँमा, मेरो चाहिँ मन त्यसरी गएन।
हरेक कुरामा शिक्षित बनाउनु पर्यो। हजुर। ए हजुर हजुर हजुर
र मैले के भन्दाखेरि शिक्षण पेसामा सबभन्दा ठुलो आकर्षण मेरो लागि एउटा चाहिँ मैले त्यो स्वतन्त्र क्षेत्र हो, कर्मक्षेत्र हो त्यो, कसै कसैको एकदम हाँक धाके केही चल्दैन, हैकम चल्दैन, आफ्नै हो होइन, आफै एकदम माने राजा हो, आफै माने प्रजा हो भन्ने त्यो हिसाबको सोच थियो।
हजुर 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 हो। हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई सधैँ शिक्षण पेसामा चाहिँ लागौँ भन्ने लाग्थ्यो।
भन्नाले आनन्द आयो, त्यही पेसामा चाहिँ नि यहाँलाई चाहिँ नि आनन्द आयो भन्ने। अनि यहाँ
र त्यति बेला त अझ के एउटा कापी जाँचे बापत नै 5 भन्दा माथि गइसकेपछि पनि 5 पैसा दिन्थ्यो, अनि रमाइलो हुन्थ्यो त्यो पनि।
हजुर। ए
हेर्नुहोस् है के भन्नुहुन्छ।
हजुर हजुर। अनि मैले चाहिँ नि यहाँ शिक्षक सङ्गठन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुभयो, अनि हो त्यसको बारेमा पनि थोरै कुराहरू।
अच्छा, सुरु गरौँ यसलाई।
हजुर, केन्द्रीय अध्यक्षको हिसाबले चाहिँ नि।
पहिलो कुरो त के हो भन्दाखेरि शिक्षा क्षेत्रमा थुप्रै समस्याहरू चाहिँ रहेको अनुभव भयो।
हजुर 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 हजुर
र त्यो कुन सालको कुरो हो भन्दाखेरि 25
हजुर हजुर।
सालतिरको कुरो हो।
होला होला, 25 26 अथवा हजुर हजुर हजुर।
25 थियो। अनि मेरो म्याडम पनि हुनुहुन्छ होइन, मेरो म्याडम पनि त्यहाँ इन्टरमिडिएट पाटन कलेजमा पढेको, मैले पनि पाटन कलेजमा पढेको।
ए हजुर हजुर हजुर
र अनि हामीले त्यो स्कुलको जुन समस्या हो, त्यो स्कुलको समस्या समाधानको लागि हामी आफै लाग्नुपर्छ, हामी आफै त्यो सेवामा प्रवेश गर्नुपर्छ।
हजुर
अब त्यति बेलासम्म त्यो एउटा प्रोफेसनल टाइपको थिएन, त्यो दान दिने खालको थियो त्यो होइन।
हजुर हजुर हजुर। थियो हजुर हजुर।
शिक्षा भनेको दान दिने खालको थियो, त्यसकारण त्यो शुल्क दिनुपर्ने पनि होइन त्यो बेलामा।
दान दिने खालको। हजुर हजुर। ए ए
यसो ढक्की हुन्छ या कुनै थाल भाल होला, त्यहाँ त फुलसुल राखेर चन्दन इत्यादि राखेर गुरुलाई चाहिँ चढाउने
केही हजुर। हजुर, हामीले मन्दिरमा अहिले चढाउँछौँ। हजुर हजुर हजुर
हो, त्यस्तो खालको थियो। अनि मलाई चाहिँ त्यति चित्त बुझेन त्यसले चित्त नबुझेपछि कतै अब अनि अलि अलि राम्रो गतिलो स्कुलमा गएर पढाउनु पर्यो भन्ने लाग्यो।
हजुर हजुर हजुर
र त्यति बेलाको पार्टीले तपाईँको यो क्षेत्रमा, यो शैक्षिक क्षेत्रमा काम गर्ने र पार्टीको काम गर्नको लागि बाहिर जाने को को छन् भन्ने खालको कुराहरू आए त्यहाँ।
हजुर हजुर। ए हजुर हजुर
आएपछि प्रान्तीय कमिटी पार्टीको बागमती प्रान्तीय कमिटीको मिटिङ थियो त्यो।
हजुर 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 हजुर।
अब पहिले पहिले यो बोल्नै नहुने थियो होइन, अब अहिले त सजिलो भयो।
हजुर हो खुला छ, बोल्न पाइरहेछ, अनुभव साट्न पाइरहेछ। हजुर हो।
म चाहिँ मेरो ललितपुर जिल्लाको जिल्ला सचिव थिएँ त्यति बेला।
ए त्यति बेला। हजुर हजुर।
यो चाहिँ 20 सालतिर कुरो, 20 साल 4-5 वर्ष जति म सचिव भएर बसेँ।
ए हजुर हजुर हजुर
पछि अनि प्रान्तीय कमिटीको सदस्य भएको।
हजुर
अनि त्यो सदस्य भएपछि एउटा बैठकमा भक्तपुरमा भइराखेको थियो त्यो बैठक।
हजुर हजुर
त्यो बैठकमा के कुरा आयो भन्दाखेरि यो काठमाडौँ भ्यालीमा मात्रै बसेर हामीले जसरी माने एउटा कम्युनिस्टको चाहिँ सिद्धान्तको गुणगान गरिराखेका छौँ, त्यसले त हामीलाई एकदम माने अत्यन्तै तल्लो खालको चाहिँ भावना अनुभूत गरेन होइन।
हजुर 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 हो
हामीले प्रत्यक्ष रूपमा के दिन सकेँ जनतालाई होइन भनेपछि त्यो पढ मात्रै भनेर त केही दिएको ठहर्दैन त, उसलाई यो पढ्ने भनेर आफूले पढाएर देखाइदिनु पर्यो।
हो हो हजुर हजुर
अनि यस्तो कुरो आउँदै गएपछि गाउँमा काम गर्न जानुपर्छ, गरिबहरूलाई माथि उठाउनुपर्छ, शिक्षा दीक्षा सबै एकदम त्यतातिर गएर यो सहरमा बसेर यहाँ त सबै खानु पाउने मान्छेहरू बसेका छन् भन्ने कुरा आएपछि अनि हाम्रो त्यहाँ केही साथीहरू बाहिर गएर पढाउने काम त्यो चाहिँ बाहिरको काम भयो, त्यो देखाउने काम भयो र वास्तवमा गर्ने चाहिँ जनताको सेवा हो, सङ्गठन बनाउने हो।
हजुर हजुर हो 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 हजुर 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 हो सङ्गठित सङ्गठित गर्नु। हजुर हजुर
अनि त्यो प्रसङ्गमा त्यो क्रममा अब हाम्रा तत्कालै त्यति बेला तत्काल जाने साथीहरूमा अहिले पनि निर्मल लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नु,
ए निर्मल लामा, हजुर, अहिले बित्नुभयो उहाँ। हजुर
त्यस्तै शान्तदास मानन्धर
हजुर शान्तदास उहाँ जीवित हुनुहुन्छ कि बित्नुभयो उहाँ?
बित्नुभयो,
ए हजुर
शान्तदास मानन्धर भयो, अरू पनि छन्, श्यामप्रसाद शर्मा,
हजुर हजुर हो। ए श्यामप्रसाद शर्मा, हजुर, लगायतका साथीहरू।
अनि हाम्रो पाटनको चाहिँ सिद्धिलाल
ए सिद्धिलाल त अहिले पनि जीवित हुनुहुन्छ। हजुर हजुर
हुनुहुन्छ। त यस्तै साथीहरू सबै नि टिम बनाएरै काम भयो हो।
ए ए
अनि त्यसमा चाहिँ म चाहिँ सिन्धुपाल्चोकमा मलाई खटाएको थियो।
ए हजुर हजुर
त्यो निर्णय नै त्यो खटाउने निर्णय थियो, खटिएर चाहिँ काम गर्ने निर्णय थियो।
हजुर ए हजुर
अनि हामी गएँ आफ्नो ठाउँमा, म सिन्धुपाल्चोकमा त्यो क्रममा त्यहाँ पुगेँ, पढाउन पुगेँ म।
पढाउन पुग्नुभयो। हजुर हजुर
र सुरुमा गएर स्कुल जोइन गरेँ, सबै खुसी भयो, किन भन्दाखेरि ग्रेजुएट नभएर त्यहाँ समस्या र अब स्कुलको स्वीकृति पनि एकदम फिर्ता होला भन्ने चिन्ता रहेछ त्यहाँ।
हजुर हजुर हजुर
त्यति बेला पञ्चायती कालको कुरो, त्यो अब राष्ट्रिय पञ्चायतका सदस्यहरूले नि हेर्ने सबै, र उनीहरू सबैलाई चिन्ता के भने ग्रेजुएट एकजना पनि भएन भने यो स्कुलको स्वीकृति फर्केर जान्छ, गएपछि थोर बहुत जुन आर्थिक सहयोग पाउने सरकारबाट अनुदान त्यो पनि जान्छ भन्ने।
हजुर हजुर त्यो पनि आएन भने त बर्बाद भयो। हजुर
त्यस कारण मलाई सबैले बडा खुसी बनाएर मलाई चाहिँ म चाहिँ ग्रेजुएट थिएँ।
हजुर हजुरले त ग्रेजुएसन गरेर जानुभएको थियो। हजुर हजुर
अनि त्यहाँ मैले पढाउँदै गरेपछि एउटा शिक्षकको जीवनमा नि कस कस कुन किसिमका कुन प्रकारका चाहिँ अप्ठ्याराहरू आउँदा रहेछन् त्यो कुरो चाहिँ मैले अनुभव गरेँ।
हजुर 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 बुझ्न थाल्नुभयो।
अनुभव गरेपछि मैले के गरेँ भन्दाखेरि शिक्षकहरू सबैको चाहिँ वर्षको एकपटक बैठक राख्ने।
हजुर ए
त्यो के गरेर बैठक राख्ने, अब त्यो पञ्चहरूले त गर्न दिँदैन, त्यस कारण उनीहरूलाई नै इन्भल्भ गर्ने गरिकन
हजुर ए पञ्चलाई नै इन्भल्भ गर्ने।
गर्ने।
हजुर हजुर हजुर
म जस्तै उदाहरणको लागि मैले चाहिँ अब 2 दिनको कार्यक्रम राखेँ, त्यो सामान्यतया असाढको बिदाको टाइम पार्थेँ ताकि शिक्षकहरू अधिकतम आओस्, विभिन्न अब अप्ठ्यारो एकदम रिमोट एरियाबाट आउनुपर्छ।
हजुर ए हजुर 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 हजुर
अनि त्यो सबै खालका मान्छेहरू त्यहाँ भएपछि त्यहाँको सिडिओ, न्यायाधीश होइन या इन्सपेक्टर को को छन् उनीहरूलाई पनि इन्भाइट गरिदियो।
हजुर
अनि त्यही अनुसारको कार्यक्रम बनाएर त्यो कार्यक्रम चलाउँथेँ।
हजुर
चलाएपछि त्यसले एउटा फाइदा के भयो भन्दाखेरि धेरै माने शैक्षिक क्षेत्रको संस्थागत हिसाबले पनि समस्या बुझ्न सहयोग गर्यो त्यसले।
हजुर हजुर हजुर
एउटा अर्को कुरो मेरै लागि पनि त्यो ठुलो इनपुट नि बन्यो त्यो।
हजुर हजुर भने परिचय पनि त बन्थ्यो, सबैसँग परिचित हुनु।
किन मेरो त अब त्यहाँ त धेरै मेरो परिचय नि अहिले मैले पढाएका विद्यार्थीहरू, हामी दुईजनाले पढाएका विद्यार्थीहरू अहिले पनि छन्, यो स्टाफ कलेजको नि प्रमुख भएर बसेका छन्, अरू अरू पनि छन् होइन।
हो त। हजुर हजुर ए हजुर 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 हजुर
र अनि त्यो त्यसरी मैले पढाउँदै जाँदाखेरि त्यो गाविसको चाहिँ प्रधान पञ्च त्यो समितिको अध्यक्ष हुन्छन्, सामान्यतया अध्यक्ष हुन्छन्।
हजुर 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 हजुर
अब उनीहरूसित चाहिँ टकरार पर्ने प्राय गरेर, किन भन्दाखेरि त्यहाँ त इन्ट्रेस्ट मिलेन, इन्ट्रेस्ट नमिलेपछि त इन्ट्रेस्टको बिचमा चाहिँ क्ल्यास भयो होइन।
हजुर हजुर हजुर
जस्तै अब सिडिओ चाहिँ एक किसिमले चाहिँ सेरोमोनियल नि जस्तै हुन्थ्यो, बस्थे, मद्दत गर्थे, सबै सुन्थे, सुनाउँथे, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्थे, सामान्य अवस्थामा बित्थ्यो।
हजुर हजुर हजुर
तर अब पञ्चहरू राष्ट्रिय पञ्चायतका सदस्य त्यहाँ सदस्य छन् भने ऊ चुप लाएर बस्नेवाला छैन, उनीहरूले बुझेको छ होइन।
छैन, उनीहरूले त बुझ्छन् फेरि छिटै। हजुर
त्यस कारण उनीहरूले रिपोर्टै माने दिन गर्छन् नि गृहमा नि, अझ भने अञ्चलाधीश सबैलाई चाहिँ त्यो ऊ गरे हुन्छ, उनीहरूले तपाईँको सर्कुलर गरे हुन्छ।
हजुर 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 हजुर
अब हामीलाई पनि त्यस्तै माध्यमबाट डोमिनेट गर्नु खोज्थ्यो।
हजुर हो हो
र अनि हामीले चाहिँ के भन्दाखेरि त्यो डोमिनेसन हुने बेलामा त्यहाँ कता कता चाहिँ त्यस किसिमको आवाज नि एउटा विद्रोहको स्वरहरू सुनिन्थ्यो।
हजुर हजुर। ए ए ए भन्नाले अर्को समूहबाट त्यहाँ बसेको साथीहरूबाट त्यस्ता कुराहरू सुनिन्थे।
होइन, म मेरो जुन माने प्रयत्न हो नि त्यहीभित्र भनौँ न, उदाहरणको लागि अब मेरो स्कुलबाट एउटा कोही एउटा विद्यार्थीले पास गर्यो, एसएलसी पास गर्यो, उनलाई चाहिँ के गर्ने, अब उसलाई टिचिङमा राख्नु पर्यो भने त्यही मेरै स्कुलमा म कोसिस गर्थेँ, एउटा प्राइमेरी सिट खोजेर दिनु पर्यो कि या त तपाईँको चाहिँ जिल्ला शिक्षा अधिकारीले मिलाउन सक्छ कि, त्यो पनि हुने भयो।
ए ए ए हजुर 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 हजुर। ए अँ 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 हजुर हजुर
र जे होस् मेरो प्रयत्न केमा केन्द्रित भयो भन्दाखेरि सम्पूर्ण अभिभावकहरू, शिक्षकहरू, होइन, विद्यार्थीहरूलाई चाहिँ त्यहाँ एक ठिक्का बनाउन सकोस् एउटा, र त्यसपछि गएर हामीलाई चाहिँ हाम्रो विरुद्ध औँला ठड्याउन नसकुन्, होइन,
हजुर। हो हो नसकुन्। हजुर, उनीहरूले आवाज उठाइदिउन् भन्ने खालको सोच भयो।
त्यो हामीले प्रयत्न गऱ्यौँ र हामी धेरै हदमा सफल पनि भयौँ, धेरै हदमा सफल भयौँ।
हजुर हजुर, पक्कै पनि पक्कै। हजुर
अनि पछि यो नयाँ शिक्षा योजना लागू भयो।
हजुर
योजना लागू भएपछि हामीले बिएड गर्नु जरुरी भयो।
हजुर।
बिएड नगरे चाहिँ पेसाबाट
ए ए ए हजुर हजुर
जानुपर्ने, छोड्नुपर्ने। अब त्यो अगाडिको त्यहाँ त्यो स्कुलमा त्यो रेगुलर एजुकेसनको क्लास जोइन गर्नु बेलसम्म चाहिँ त्यस्तो भए तापनि त्यो फर्मल थिएन त्यति।
हजुर। बिएड वा सोसरह भन्ने थियो। हजुर हो हो हो।
त्यहाँ 65 रुपियाँ कि 75 रुपियाँ भत्ता पनि दिन्थ्यो बिएडलाई।
हजुर, बिएडलाई। हो हो।
अनि त्यहाँ चाहिँ यो नयाँ शिक्षा योजनाको पद्धति लागू भएपछि त्यहाँ सेमिनार गर्यो।
हजुर
त्यो सेमिनारमा शिक्षा मन्त्री कृष्णराजदेखि लिएर सचिव, सहसचिव सबै आउने।
हजुर
अनि उनीहरूले जाने बेलामा सबै त्यो ब्रिफिङ भएको थियो।
हजुर
अनि मलाई चाहिँ तपाईँले चाहिँ सुनिँदै बिएड एउटा गर्नुहोस् है, नत्र तपाईँले गरेको सबै राम्रो चिज चाहिँ गणना हुँदैन फेरि, त्यस कारण चाहिँ गाह्रो नमान्नुहोस् तपाईँ त्यहाँ
हजुर भनेर जे होस् उहाँहरूले बिएड गर्न अभिप्रेरित पनि गर्नुभयो र यहाँले गर्नुभयो।
अब त्यो गरेँ
हजुर हजुर। अनि अब मैले यहाँसँग अर्को।
र
हजुर हजुर
यो माने शिक्षकहरूको नि मैले त्यहाँ जिल्लामा एक किसिमले खुल्ला रूपमा घोषणा नगरे पनि त्यो शिक्षकहरूको बिचको जुन सम्बन्ध हो त्यसले साङ्गठनिक रूपको ढाँचा चाहिँ केही केही तस्बिर चाहिँ दिने त्यस्तो।
हजुर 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 हजुर। अनि हजुर चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष हुँदाखेरिमा सिन्धुपाल्चोकबाटै हुनुभएको हो हजुर? ए ए ए
होइन, म त्यहाँबाट काठमाडौँबाट, अच्छा त्यो सरुवा भएँ म, होइन, सरुवा नभए चाहिँ मेरो जागिर खाने भए त्यहाँ, हेर्नुहोस् कुरो त्यो छ।
हजुर। त्यहाँबाट यता सर्व आउनुभयो। हजुर हजुर हजुर। ए ए ए
त्यही पनि सङ्घर्ष भयो, धेरै सङ्घर्ष भयो।
हजुर हजुर
अनि तर पछि गएर चाहिँ अब माने कसरी मिलाउने भन्ने कुरो आएपछि म चाहिँ यहाँ सरुवा भएर
हजुर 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 हुन्छ। हस् हस्
म चाहिँ काठमाडौँमा सरुवा भएर गएँ,
हजुर
ढोका बन्द भएन।
हुन्छ हुन्छ हजुर हस् हस्। हाम्रो कुराहरू अगाडि बढाउँ। हजुर हजुर
म चाहिँ काठमाडौँमा सरुवा भएर आएपछि मलाई आनन्द कुटी छ नि त्यो बोर्डिङ, त्यहाँ चाहिँ हामी बुढाबुढी दुवैलाई चाहिँ मिलाइदिने भन्ने कबुल गरेँ।
हजुर हजुर हजुर। ए ए
तर मैले चाहिँ त्यो रिजेक्ट गरेँ त्यो, किन भन्दाखेरि त्यहाँ भने पछि बुझेँ मैले, बुझेपछि हामी बुढाबुढी दुईजनालाई त्यहाँ चाहिँ बोर्डरको रूपमा त्यहाँ सबै हेरेर रेखदेख गर्ने, सुपरिन्टेन्डेन्ट गराउनेदेखि लिएर सबै पनि फेसिलिटी दिने, 24 आवर्स त्यहीँ पनि बस्ने।
ए हजुर हजुर हजुर
अनि त्यसले त हाम्रो त हात बाँधियो, हात खुट्टा त चल्ने भएन।
हो।
किन भन्दाखेरि 24 घन्टा हामी त्यहाँ ड्युटी गरेपछि हामीले कति 10,000 आउने 20,000 आउने त्यो प्रश्न उठाउनुभन्दा पहिले मैले कुन जीवन बिताउने भन्ने कुरो र अनि मैले रिजेक्ट गरेँ।
ए त्यही खट्नु पर्ने भयो। हजुर, पक्कै पनि पक्कै पनि। हजुर
अनि त्यसो भए त्यो डाइरेक्टर जनरल एउटा थियो, अलिअलि लेफ्ट ओरिएन्टेड थियो, उनले प्रायः हेल्प गरेको थियो।
हजुर। ए हजुर
अनि मलाई चाहिँ आनन्दकुटीबाट मलाई चाहिँ पाटन हाई स्कुल छ नि, पहिले चाहिँ के भन्छ काठमाडौँको हाई स्कुल एउटा छ,
भन्नाले आनन्दकुटीबाट। हजुर ल कुनै होला।
के निकेतन,
ए विश्व निकेतन।
शान्ति निकेतन हो कि विश्व निकेतन होइन, विश्व निकेतन त यहाँ त्रिपुरेश्वर।
ए शान्ति निकेतन। शान्ति निकेतन उहाँ माथि महाराजगञ्जमा छ। हजुर
मलाई पठाएको चाहिँ यो के भन्छ मोरु गणेश छ नि,
हजुर। ए ए ए हजुर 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 हजुर
मरु गणेश नि तलतिर लगन छ होइन, त्यहीँ तलतिर पुरानो 4 सालको हाई स्कुल छ त्यहाँ, त्यहाँ मलाई पठायो।
ए हजुर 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 मलाई पनि त्यति आइडिया भएन त्यो चाहिँ अहिले। हजुर, त्यता गएको छैन।
त्यहाँ पठायो।
हजुर
अनि त्यहाँ चाहिँ 5-7 महिना कति त्यहाँ काम गरेँ।
हजुर
गरेपछि अनि मलाई यता पाटन हाई स्कुलमा पठायो।
आयो। पाटन हजुर चाहिँ सङ्गठनको केन्द्रीय अध्यक्ष हुँदाखेरि पाटन हाई स्कुलमा हुनुहुन्थ्यो कि प्रगतिमा हुनुहुन्थ्यो क्यारे?
प्रगतिमा थिएँ।
फेरि भन्नाले पाटन हाई स्कुलबाट प्रगतिमा जानुभयो, त्यहाँबाट चाहिँ नि हजुर हजुर
त्यहाँ पनि त्यस्तै टसल नि सबै। अब त्यो वैचारिक द्वन्द्व हुँदाखेरि त्यो चलिरहन्थ्यो त्यो।
कुराहरू त्यति बेलाको समयमा एकदम स्वाभाविक पनि थियो। अब मैले यहाँलाई यो कुरामा थोरै के गर्न लागेँ भने, जस्तै यहाँहरूले त्यो काम गर्दै गर्दाखेरिमा धेरै सङ्घर्षपूर्ण जीवन चाहिँ नि थियो र यहाँले धेरै सङ्घर्षका बावजुद अहिलेको यो उपलब्धि हासिल भयो शिक्षा क्षेत्रमा। अब यो सम्झँदै गर्दा अहिले जुन खालको चाहिँ नि यो शिक्षा क्षेत्रमा जुन खालको उपलब्धि हासिल भएको छ, यसप्रति यसो सम्झँदा हजुरलाई कस्तो लाग्छ?
मलाई एकातिर त बहुत आनन्द आउँछ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
मैले नि जीवनमा मैले राम्रो गरेँ होइन।
हजुर
मैले चाहिँ त्यो जागिर खाएर 10 ठाउँमा चाहिँ चारेर हिँड्ने त्यस्तो गर्नु परेन।
हजुर हजुर
दुःखै भए पनि मैले चाहिँ एउटा न्यायपूर्ण
हजुर हजुर सङ्घर्षमा
अभियानमा आफूले सकेको योगदान गरेँ भन्ने।
हजुर हजुर
अब त्यो हिसाबले अब म त्यो अध्यक्ष हुँदाखेरि त्यो 10 वर्षको अवधि भनौँ न, शिक्षक सङ्गठन निर्माणको 10 वर्षको अवधिमा म 3 पटक त जेलै बसेँ होइन।
हजुर पक्कै पनि पक्कै
त्यो जेल, प्रत्येक जेलको बसाइले मलाई नयाँ नयाँ ज्ञान दिन्थ्यो।
हजुर ज्ञान दिन्थ्यो।
कहिले चाहिँ डिआइजी जेलमा परेको, होइन, कहिले चाहिँ एसएसपी जेलमा परेको, कोही चाहिँ करोडपति व्यापारी चाहिँ 2 नम्बर धन्दामा परेको।
हजुर हजुर जेलमा
अब त्यहाँभित्र बसेपछि चाहे पनि नचाहे पनि उनीहरूले चाहिँ बोल्न आउँछन्, अनि आफूले पनि अब बोल्थ्यो, होइन, धेरै कुराहरू थाहा हुन्थ्यो, सिकिन्थ्यो।
हजुर हो हो हजुर त्यो अवसर पनि पाइयो जेलमा जाँदाखेरि पनि अवसर पनि पाइयो।
मेरो बुढी पनि जेलमा बस्यो 2-3 पटक नि।
हजुर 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 हो हो हो।
तिनी कन्या निकेतनमा पढाउँथे तिनी।
अनि मैले अब मैले यसैमा मैले यहाँलाई के सोचेँ भनेदेखि जस्तै यहाँले त्यो सङ्घर्ष गर्दै गर्दाखेरिमा यहाँले अहिले जुन खालको उपलब्धि भएको छ त्यो उपलब्धि हुन्छ भन्ने चाहिँ त्यतिखेरै देख्नु भएको थियो यहाँले?
अच्छा, जुन किसिमको नि हाम्रो समस्या हो, त्यो समस्या समाधानको लागि शक्ति नभइकन हुँदैन भन्नेमा हामी पुग्यौँ।
हजुर हजुर
हेर्नुहोस्, हामीले सानो एउटा कुरोकोमा नि परिवर्तन गर्नु पर्यो या सुधार गर्नु पर्यो भने नि त्यो बल चाहियो।
भन्यो भने त बल त चाहियो त्यहाँनिर,
किन भन्दाखेरि सरकार चाहिँ कुनै पनि चिजमा चाहिँ तलमाथि पार्न नचाहने, उनीहरू कुरै छैन, कहाँ हामीले लगेर थुन्ने नि, लगेर थुनिहाल्ने होइन।
सपोर्ट गर्ने त कुरै छोडौँ। हजुर हो हजुर हो हो
अनि के भन्दाखेरि त्यो पाठ्यक्रम सुधार गर्ने मामिलामा हामीले राखेका सामान्य कुरालाई पनि यो विरोधीहरू है, यिनीहरू होसियार गर्नुपर्छ, राजनीति गरिराखेका छ
हजुर भनेपछि काम लाग्ने छ भने पनि प्रयोग हुन नदिने।
नदिने।
हजुर
त्यस्तो चिजहरूले गर्दाखेरि हामीलाई बढी माने तपाईँको चाहिँ एउटा त्यो कन्फ्लिक्टिङ सिचुएसन नि, त्यो द्वन्द्वको एउटा अवस्था चाहिँ बढी सिर्जना हुँदै गयो।
हजुर हजुर हजुर
अब उनीहरू पनि सङ्गठित हुने भए, हामी पनि सङ्गठित, हामीले पनि अनुभव गरेँ यो त अब साथीभाइको बिचमा निराशाका कुरा आउँछन्, दर्जनौँ साथीहरू थुनामा छन्, कसैको टाउको फुटिया छ, कसैको हात भाँचिया छ, लखनऊमा पठाइया छ उपचारको लागि 10-10 जना साथीहरू।
हो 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 उपचारको लागि। हजुर
अनि त्यो बसेर दुःख सुखका कुरा गर्दाखेरि कति साथीहरू आँखाबाट आँसु आउँथ्यो। के गर्ने हामीले, सरकार चाहिँ सहनेवाला छैन, हाम्रो सङ्गठन चाहिँ झोलामा राखेर हिँड्थ्यौँ हामी त्यति बेलामा, झोलामा कि
हजुर हजुर भनेपछि त्यस्तो गतिविधिमा पनि यहाँहरू निराश हुनु भएन।
भएन भएन।
हो हजुर
जो निराश भए त्यस्ता थोरै सङ्ख्यामा थिए, तिनीहरूले आफ्नो बाटो समाएर गए, आफ्नो ठाउँमा बसे।
हजुर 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 ए ए फेरि फर्के तिनीहरू।
पछि त तिनीहरूलाई फेरि ल्याइया छ।
हजुर।
र
अनि मैले त्यो यहाँले त्यो सङ्घर्ष गर्दै गर्दाखेरिको कुनै नामहरू यहाँ चाहिँ नि शिक्षण गर्दाखेरिमा शिक्षक भइरहेको बेलामा जुन यहाँले सङ्घर्ष गर्नुभयो, केन्द्रीय कमिटीको अध्यक्ष हुनुभयो, त्योभन्दा विगतका केही साथीहरू, यहाँका साथीहरूको नामहरू के कुन कुन नामहरू यहाँलाई याद छ अथवा उहाँहरूको अहिलेको अवस्था के छ, जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्ने केही आइडिया छ यहाँसँग?
अब केही केही साथीहरू त छन्, तर अब कहाँ छन् के छन् भन्न गाह्रो छ हेर्नुहोस् है, किनभने धेरै पुरानो भयो यो।
हजुर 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 हजुर,
अब यो 35 36 37 38 तिर भनेपछि त 40 वर्ष होइन, 40 वर्ष भयो पुरा भयो।
धेरै धेरै, हजुर हो, हजुर
तर के भन्दाखेरि हाम्रा साथमा हाम्रो आन्दोलनमा साथ दिने र आन्दोलनलाई चाहिँ एउटा सामान्य किसिमको अभियान मात्र नबनाइकन, सामान्य एउटा हडताल मात्रै नबनाइकन त्यसलाई चाहिँ एउटा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण त्यसको रोल चाहिँ एकदम कसरी माने तयार गर्ने, यी कामहरूमा हामी लाग्दाखेरि हामीले सपोर्ट बिस्तारै फेरि सपोर्ट पाएँ।
हजुर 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 हजुर, फेरि हजुर,
बिचमा चाहिँ खस्किसकेको थियो, हाम्रो अवस्था एकदमै नाजुक भएको थियो होइन।
ए ए हजुर हजुर, अँ अँ
कतिपय साथीहरू भनौँ न, अब महासचिव, शिक्षक सङ्गठनको महासचिव वामपन्थी साथी छन्, श्यामकृष्ण खमु भन्ने नाउँ सुन्नुभएको छ कि छैन?
हजुर, सुनेको छु, हजुर, हो हो हो,
सुन्नुभएको छ, भक्तपुरको नेता हुनुहुन्छ उहाँ, हाम्रो नारायण मानजीको चाहिँ साथी नै हो, त्यही पार्टीको माथिल्लो तहको हो।
हजुर हजुर
अब हामी जेल पर्दाखेरि उहाँ माने श्यामकृष्ण खमु पनि जेल बस्नुभयो, जानुभयो।
हजुर हजुर
तर के गरिदियो भन्दाखेरि यहाँ बाहिर चाहिँ श्यामकृष्ण खमु चाहिँ हामीसँगै नखु जेलमा छन् होइन।
हजुर, अँ
अनि त्यहाँ जीवित छन्।
उहाँ पनि अहिले जीवित, श्यामकृष्ण खम्बु अहिले जीवित हुनुहुन्छ? ए ए हजुर
अनि त्यहाँ माने भक्तपुरमा चाहिँ हडताल चाहिँ तोडिदियो हेर्नुहोस् नारायण मान बिजुक्छेले।
हजुर, ए अँ
अनि के थाहा भयो भन्दाखेरि श्यामकृष्णको रहेनछ, कमजोर रहेछ, त्यहाँको जुन त्यो अस्तित्व नि, उहाँको पहिचान कमजोर रहेछ।
ए हो हो, अँ
त्यसले गर्दाखेरि नारायण मान त एउटा पार्टी भयो, लोकल पार्टी भयो।
हजुर, हो हो,
त्यो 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 आन्दोलनमा त्यहाँ त्यस्तो किसिमको चाहिँ त्यो शिक्षण पेसालाई नै आन्दोलनको एउटा मूल मुद्दा बनाएर अगाडि बढ्ने साथीहरूलाई टिक्न चाहिँ असाध्यै गाह्रो थियो, असाध्यै गाह्रो थियो, बयान गरेर साध्य नै छैन, त्यति दुःख हुन्थ्यो।
हजुर हजुर हजुर,
मलाई अब अहिले पनि सम्झना हुन्छ, हामी बुढाबुढी एकदम जेलमा दुईजना, हेर्नुहोस् दिल्ली बजारमा मेरो बुढिया, म उतातिर, मेरो अब ठुलो छोरा अब अहिले त अब म्याच्योर्ड भयो, सायद सुन्नुभयो होला, ऊ माने मन्त्री पनि भयो मेरो छोरा है।
हजुर हजुर, हजुर, हो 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 हो।
अब
त्यत्रो भन्नाले परिवारको त कस्तो खालको चाहिँ नि एउटा वातावरण, दुवैजना म्याडम सर म्याडम दुवैजना जेल बस्दाखेरिमा त परिवार कस्तो लथालिङ्ग भएको होला है।
अब मेरो माने छोराछोरीहरू नि
अँ हजुर
बिग्रन त कोही पनि बिग्रेन होइन, नराम्रो के पनि भएन, राम्रै भएको छ हामीलाई।
हजुर, हो हो, हो, पक्कै पनि पक्कै,
त त्योभन्दा पनि ठुलो माने सन्तोषको कुरो के छ भन्दाखेरि नेपाली शिक्षकहरू ले एउटा मृत्युको शय्यामा रहँदाखेरि
हजुर हजुर,
पनि उपचारको लागि चाहिँ केही पाइँदैन थियो त्यो बेला होइन, पाइँदैन थियो।
त्यो बेला चाहिँ नि अब अहिले त सबै कुराहरू प्राप्त भएको छन्। हजुर, हो
भनेपछि अब आज ती सबै चिज छ हेर्नुहोस् त होइन।
हो हो।
अब पेन्सनको कुरा, पेन्सनदेखि लिएर सब गर्व लाग्छ, तर समस्या त अहिले पनि यथावत छ थुप्रै, हेर्नुहोस् होइन, थुप्रै समस्याहरू छन्।
अब यी हेर्दाखेरि सम्झना त हजुरलाई त साह्रै गर्व लाग्छ होला है। हजुर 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 हजुर
अब शिक्षक सङ्गठनको नेतृत्व पनि सधैँ मैले लिइराख्ने भन्ने कुरो भएन, साथीभाइसित सरसल्लाह गरेर खुसी राजीसित चाहिँ सम्मेलनमा अरूलाई नै क्यान्डिडेट बनाएर छोडिदिएँ मैले होइन।
हजुर हजुर, हो, हजुर, हो हो,
जस्तो अब तपाईँको चाहिँ यो पेसागत महासङ्घको अघि कुरा उठाउनुभयो, पेसागत महासङ्घमा पनि हाम्रो हर्षनारायण ढौडेल हुनुहुन्थ्यो।
हजुर हजुर, हो त नि, हजुर, हो हो हो,
त्योभन्दा उहाँभन्दा अगाडि म थिएँ, तर म के भन्दाखेरि म चाहिँ अर्गनाइज गर्दै थिएँ, संयोजक भएर काम गरिरहेका थिएँ।
हजुर, ए हजुर, ए ए
अनि त्यो सम्मेलन गरेर मैले छोडिदिएँ।
हजुर हजुर हजुर
त्यो छोड्नुको कारण म यतै शिक्षक सङ्गठनमा छु अध्यक्ष, समय त आखिर त्यही 24 घन्टा हो।
हजुर हजुर हजुर। भनेपछि हर्षनारायण धौगडेल पेसागत महासङ्घको अध्यक्ष हुनुभन्दा अगाडि हजुर चाहिँ नि पेसागत महासङ्घको संयोजक हुनुहुन्थ्यो।
संयोजक अनि सम्मेलन गरेर छोडिदिएँ।
हजुर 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 हजुर, हो हो, हजुर
त्यो छोडेपछि त्यो जुन किसिमको मेरो कन्सेप्ट थियो यो पेसागत महासङ्घको, त्यो अनुरूप चाहिँ काम चाहिँ भएन।
हजुर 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 हजुर
हेर्नुहोस्, असाध्यै गाह्रो भयो, असाध्यै गाह्रो भयो।
हजुर, हजुर हजुर
एउटा त पहिलो कुरो त शक्तिविहीन नै भयो होइन।
हजुर हजुर
अब शक्तिविहीन हुनु स्वाभाविक छ, किन भन्दाखेरि शक्ति सञ्चय गर्ने चाहिँ उपायको खोजी गरिएन होइन, प्राप्त गर्ने कोसिस गरिएन।
हजुर, हो हो, हजुर, हो,
अनि त्यसले गर्दाखेरि यति कमजोर कि एउटा सानो कोठा नि लिएर त्यो माने 3 महिनाको एकपटक पनि सफा गर्न नसक्ने त्यस्ता ठाउँ, अँध्यारो त्यस्तो ठाउँमा लिएर त्यो काम चलाउनु खोज्यो साथीहरूले।
हजुर, बस्न पनि गाह्रो, हजुर हजुर,
अनि मलाई चाहिँ साथीहरूले तिमी आऊ न, तिमी आऊ न भनेर साह्रै कर गर्यो।
हजुर।
म चाहिँ 4 वर्ष रिटायर भएर बसेको मान्छे, 4 वर्ष भइसक्यो रिटायर भएर बसेको।
ए ए ए ए ए
मलाई साथीहरूले साह्रै कर गर्यो, नेताहरूले पनि भन्न थाले यति यसरी किन बिताउँछौ, सकेको गर्नु भने।
हजुर हजुर
अनि ल भनेर मैले पेसागत महासङ्घको अध्यक्ष मैले फेरि सम्हालेँ।
हजुर। ए हजुर हजुर।
अब
पहिला संयोजक अनि फेरि हर्षनारायण धौगडेल सर चाहिँ नि अध्यक्ष हुनुभयो, त्यस पछाडि फेरि हजुरहरू पेसागतको अध्यक्ष हुनुभयो। हजुर हो। होइन, अब यहाँको त साङ्गठनिक नेतृत्वको त ठुलो योगदान दिनुभएको, नेतृत्वदायी भूमिका धेरै खेल्नु भएको त। हजुर हजुर सर, हजुर प्लिज।
अर्को सन्तोषको कुरो के भन्दाखेरि मेचीदेखि महाकालीसम्मका शिक्षकहरू सचेत जागरुक भए।
हजुर बनाइयो।
अहिले यदि मेरो 2-4 वर्ष मेरो समय मसँग आफूसँग मेरो खल्तीमा म अहिले पनि मलाई रुचि छ र अहिले पनि गर्नुपर्छ भन्ने लागेको छ।
हजुर भइदिएको भए। ए ए हजुर
किन भन्दाखेरि शैक्षिक क्षेत्र हेर्नुहोस् न, कति एकदम माने अन्यलको वातावरण नि, त्यो अस्थायीहरूको समस्या समाधान गर्ने भनेर कति लाग्यो कति लाग्यो हेर्नुहोस् त होइन।
हजुर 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 हजुर
त्यो प्रधानमन्त्री त्यति बेला सोइबा थापा कहाँसम्म पुग्यो, सारा गरियो।
हजुर
अहिले पनि समस्या त यो त्यस्तै छ, बेहाल छ।
भनेपछि अहिले त्यो समस्या सुन्दा अझै पनि मन रमाउँदैन है हजुरको?
कतिलाई त कतिसम्म मैले बुझेँ भन्दाखेरि यही एक हप्ताको बिचमा तपाईँको एउटा शिक्षकलाई सरुवा गर्दाखेरि तपाईँको 30-40 हजार रुपियाँ खाएर गऱ्यो भने हेर्नुहोस् न।
हजुर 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 हो हो हो। त्यस्ता समग्र कुराहरू पनि उपलब्ध भएका छन्।
अनि त्यो कहाँ छ के छ के भनेर यसो बुझ्दाखेरि तराईको जिल्ला शिक्षा अधिकारी र त्यही माने फेरि तराईकै मान्छे चाहिँ त्यो हाम्रो के भन्छ सुपरभाइजर
हजुर हजुर मिलेर खाए तिनीहरू।
खायो भने होइन। अब मलाई केही गर्नुपर्ने जस्तो लाग्छ तर म सक्दिनँ, किन भन्दाखेरि मेरो आफ्नो उमेरले गर्दाखेरि अरू केही होइन, मलाई रोकटोक नि कतैबाट
हजुर हो भन्नाले त्यो दुःख पाएको देख्दाखेरिमा मनमा हुटुटी हुन्छ हजुरको अझै पनि। हजुर
बिचरा अब त्यो अरू पेसा जस्तो भएन मास्टरी पेसा फेरि।
हो
अब अहिले पो त विकृत हुँदै गयो होइन, विषयवस्तु समेत पनि तपाईँको विकृत भएर गयो।
हो हो हजुर हजुर
तपाईँ हेर्नु यो माने सिलेबसै हेर्नु होइन, करिकुलम हेरौँ त कहाँबाट कहाँ पुगेको छ त त्यो पुग्यो भनेर यो गाह्रो भयो, विद्यार्थीले पढ्न नसक्ने भयो, त्यो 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 हिसाबले मैले त्यो कुरा नि चर्चा गरेको होइन।
हजुर हो हजुर हो हो
मैले के भन्दाखेरि त्यसको स्ट्यान्डर्ड जुन हो त्यो स्ट्यान्डर्ड आज जुन स्ट्यान्डर्डबाट चाहिँ हामी सुरु गरिराखेका छौँ त्यो चाहिँ 10 वर्षपछि पनि त्यो ठाउँमा रहोस् न, यसले पनि 10 वर्षमा 10 फुट माथि उठ्न पायो भन्ने होस् होइन।
हजुर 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 हो हजुर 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 हो हजुर हजुर हजुर
त त्यो चाहिँ भएन। हेर्नुहोस्, पाठ्यक्रमहरू पाठ्यपुस्तकहरू कुनै अब त हुँदा हुँदा के भन्दाखेरि पाठ्यपुस्तकको छपाई नै तपाईँको कहिले पुरा हुँदैन हेर्नुहोस् त, सबैले देखिराखेको छ होइन।
हजुर हजुर हो त्यस्तो त्यस्तो समस्या हो हो हो
विद्यार्थीहरूमा एउटा जुन माने नैतिक बल हुनुपर्ने हो त्यो ढङ्गको कुनै सामग्री माने छैन होइन।
हजुर हो हजुर हजुर
अब यो तालले नि वास्तवमा एउटा देशमा चाहिँ स्वस्थ परिवर्तन आउँछ र त्यसमा एजुकेसनको आफ्नो रोल हुन्छ भन्ने कुरो पनि पत्याउने ठाउँ छैन।
हजुर हजुर। अब मैले यसैमा ठ्याक्क ल्याएर अब यहाँले अगाडि के भन्नुभयो भने जस्तै यस्तो त्यहाँ पैसा खाएर सरुवा गर्छन् रे भन्दा सुन्दाखेरिमा यहाँलाई मनमा साह्रै पीडा भयो। अनि त्यस पछाडि चाहिँ नि यो पाठ्य पुस्तकहरू समयमा जाँदैनन् रे भनेर सुन्दाखेरिमा साह्रै के अरे यहाँलाई पीडा भयो। अनि जुन खालले शिक्षा क्षेत्रलाई लानुपर्छ भनेर चाहिँ नि यहाँको सोचका साथ यहाँ त्यो बेला खट्नु भएको थियो, अहिले त्यस्तो नदेख्दाखेरिमा अझै पनि मसँग उमेर भइदिएको भए, मसँग शक्ति भएको भएदेखि म अझै अगाडि बढ्थेँ भन्ने यहाँलाई चाहिँ नि जुन सोच अहिले पनि आइरहेको छ, अब यहाँले सक्ने अवस्था त भएन, आउने कुरा मात्रै भयो त, मनको कुरो भयो त।
मनको कुरो
अब त्यसो हो भने कम्तीमा पनि यहाँको जुन विरासत यहाँले चाहिँ अहिलेको नेतृत्वलाई यहाँले सुम्पिनु भएको छ, जस्तै शिक्षक नेतृत्वलाई यहाँले सुम्पिनु भएको छ, पेसागत महासङ्घमा एक खालको नेतृत्वलाई यहाँले सुम्पनु भएको छ, यो नेताहरूलाई, यो अब नेतृत्वहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ सरले?
होइन। अब सबभन्दा ठुलो कुरो त सक्रियता हो, 2 नम्बरमा इमान्दारिता हो हेर्नुहोस् होइन।
हजुर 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 हजुर
र सबैले कमसेकम जो मान्छे सही बाटोबाट हिँडिराखेका छ त्यस्ता मान्छेहरूलाई आफ्नो दायित्व बोध गराउने होइन, सङ्गठन कमजोर भएको ठाउँमा सङ्गठनलाई पुनर्गठन गर्ने, विस्तार गर्ने होइन, यी कामहरू बाहेक तपाईँको शैक्षिक क्षेत्रमा देखिएका अन्य समस्याहरू के के छन्, थुप्रै छन् होइन।
हजुर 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 विस्तार गर्ने, हजुर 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 पहिचान गर्ने,
त्यसको पहिचान गर्ने, त्यसको समाधान गर्ने, भनौँ न अब कति प्रभावकारी हुन्छ त्यो भोलि हेरौँ न, पहिले गर्नु पर्यो।
समाधान गर्ने। हजुर हजुर हो
जस्तै अब म अध्यक्ष छँदाखेरि पनि के गरेको थिएँ भन्दाखेरि मैले 91देखि 2001सम्म जस्तो लाग्छ 10 वर्षको लागि क्यानाडियन टिचर्स फेडरेसनसित एग्रिमेन्ट गरेको थिएँ होइन।
हजुर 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 सर हजुर
मैले इङ्ग्लिस ल्याङ्ग्वेज र अनि त्यसपछि गएर म्याथमेटिक्सको लागि
हजुर हजुर भनेपछि उहाँबाट टिचरहरू आउनुहुन्थ्यो। हजुर भन्नाले यहाँले एउटा कोअर्डिनेसन गरेर क्यानाडाबाट तपाईँको चाहिँ नि म्याथ र इङ्ग्लिस पढाउने टिचरहरू चाहिँ नि आउनुहुन्थ्यो।
त्यो थियो कि।
हजुर हजुर हजुर
अब त्यस्तो चिजहरू सबै छैन अहिले। अब हेर्नुहोस् कि शिक्षक सङ्गठनको भवनै पनि लडिराखेको छ अहिले त, देख्नु भएको छ?
हो हो देखाएको छु, देखाएको छु।
ए लडिराखेको छ अहिले।
हजुर हो हो
अब कसले लडायो, कसले के गर्यो अत्तो पत्तो छैन, कसैले कसैको वाच काम गर्दैन हेर्नुहोस् होइन।
हजुर
सबै आफ्नो स्वार्थको दुनियाँमा दौडिया छ होइन।
हजुर हजुर
अब यस्तो घडीमा कमसेकम सङ्ख्यात्मक हिसाबले थोरै होला या माने तपाईँको चाहिँ सेवाको हिसाबले त्यति गुणात्मक त्यति स्तरीय नहोला, तर यो एउटा नेपाली शिक्षकहरूको महत्त्वपूर्ण सम्पत्तिको रूपमा लिनुपर्छ र नेपाली शिक्षकहरूलाई फेरि पनि अगाडि बढाउने काममा जोत्नुपर्छ।
हजुर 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 हजुर
किन भन्दाखेरि त्यो यति राम्रो त्यो क्षेत्र हो।
हजुर
तपाईँको कुनै समाजमा कुनै किसिमको उच्छृङ्खलताको वृद्धि भएर गयो भने या तपाईँको चाहिँ शिक्षामा चाहिँ विकृति आयो भने, शिक्षकहरूमा विकृति आयो भने त्यहाँ सुधार गर्ने एउटा बाटो त हुन्छ होइन।
हजुर हजुर पक्कै पनि त्यो बनाउनु पर्यो।
शिक्षकहरू आफू चाहिँ सङ्गठित भएर बस्यो भने
अब हामी अन्तिम अन्तिमतिर जाँदैछौँ। हजुर अनि मैले अलिकति हाम्रो यो नेतृत्व वर्गलाई यहाँको भावना अनुसार हाम्रो यो मिडिया मार्फत थोरै म आह्वान गर्न पनि अगाडि बढेँ। जस्तै अहिलेको जुन पेसागत नेतृत्व अथवा शिक्षक सङ्गठनका नेतृत्वहरूलाई उहाँको भावना अनुसार म के भन्न चाहन्छु भने, जस्तै भवन लडेका छन् त्यो त्यत्तिकै जोडिएको होइन, त्यो चाहिने हामीले त्यो जोड्नको लागि धेरै ठुलो त्याग तपस्या सङ्घर्ष गरेर त्यो जोडिएका हुन्। त्यसलाई माया गर्नुहोस्, त्यसको संरक्षण गर्नुहोस्, किनभनेदेखि त्यो भित्रको मेहनत हामीले कति गरेर त्यो प्राप्त भएको भन्ने कुरा हामीलाई थाहा छ। अहिले जुन त्यो जुन अव्यवस्थित रूपमा रहेकोलाई व्यवस्थित गर्नुहोस् भन्ने एउटा अग्रज हाम्रो सुशीलचन्द्र अमात्य सरको जुन आह्वान छ, पक्कै पनि यहाँहरूले यो मर्मलाई बुझेर, उहाँको भावनालाई बुझेर, उहाँको त्यागलाई बुझेर यहाँहरूले त्यसको सम्मान र कदर र सही ढङ्गले प्रयोग गर्नुहोस् भन्ने हाम्रो यस टेलिभिजन मार्फत पनि हामी आह्वान पनि गर्छौँ। र अब हामी अन्तिममा गएको हुनाले जस्तै यस्तो व्यक्तित्वको जुन उमेरको हिसाबले पनि यहाँलाई गाह्रो छ, हामीले बुझेका छौँ, र पनि हामीले निमन्त्रणा गर्दाखेरिमा यहाँ स्वीकार दिनुभयो, आइदिनु भयो, हामीले आफूलाई धन्य पनि ठानेका छौँ। यस्तो व्यक्तित्व यहाँ आउँदै गर्दाखेरिमा यो हाम्रो मिथिला नेपाल टेलिभिजनले लाई यहाँले के सुझाव दिन चाहनुहुन्छ छोटोमा?
मलाई लाग्छ अब यो छोटो समय यसको जुन यो होइन यो मिथिलाको समयावधि यसले सेवा सुरु गरेको धेरै लामो भएको छैन।
हजुर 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 सर हजुर हजुर पक्कै पनि पक्कै
यसो सरसर्ती हेर्दाखेरि कसैसित सोधेर भने होइन, त छोटो समय भए पनि जुन किसिमले यसको बाह्य रूप देखिन्छ, भित्री रूपमा के छ त्यो हेर्नु बाँकी नै छ।
हजुर सर हजुर सर हजुर
बाह्य रूपमा जे देखिन्छ त्यो आकर्षक छ, त्यो व्यवस्थित छ होइन।
हजुर सर हजुर
र यो माने टिभीले, यो मिथिला टिभीले चाहिँ सिङ्गो देशको लागि चाहिँ केही माने महत्त्वपूर्ण योगदान दिने काममा अगाडि नै बढ्ला भन्ने आशा गर्दछु है।
हजुर हजुर सर पक्कै धन्यवाद सरलाई। हजुर
अब त्यो बाहेक चाहिँ मैले भन्नुपर्दाखेरि त मलाई त कस्तो लाग्यो भने तपाईँको त्यो प्रश्न र मैले दिएको उत्तर हेर्दाखेरि कुनै एउटा एपिसोड जस्तै बनाउनु पर्ने नि, त्यस्तो भयो भने चाहिँ अलि माने त्यसको सम्पूर्ण सामग्रीलाई चाहिँ वर्गीकृत गरेर कार्यक्रम दिन सक्यो भने अझ राम्रो हुन्छ जस्तो लागेको छ।
हजुर हजुर सर हजुर सर हजुर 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 सर हजुर सर
र जे होस् म चाहिँ बहुत खुसी छु तपाईँहरूले यी कार्यक्रमहरूलाई यसरी अगाडि बढाइराखेका देख्दाखेरि ठोस रूपमा तपाईँहरू भित्री हिसाबले पनि राम्रै गरिराख्नु भएको छ भन्ने कुरो म विश्वास गरेको छु।
हजुर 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 यहाँलाई धेरै धेरै धन्यवाद सर।
र अब आउँदा दिनमा चाहिँ यसले कसैको गुनासो नि नाजायज गुनासो सुन्नु नपरोस् होइन।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर धन्यवाद सर, धन्यवाद। हजुर
म चाहिँ बहुत खुसी हुन्छु र मलाई बडा खुसी पनि लागेको छ।
हजुर धन्यवाद सरलाई। आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई पुनः नमस्कार गर्दै अब हामी कार्यक्रमलाई छुट्याउनतिर गइरहेका छौँ र यस्तो एउटा लौह पुरुष अथवा शिक्षा क्षेत्र र पेसागत क्षेत्रको जुन यहाँहरूले जो उहाँले बताएका अनुभव र परिस्थितिहरू के कति उहाँले बताउनु भयो, यहाँले सुन्नु भएको छ। यस्तो व्यक्तित्वलाई हामीले यस मिथिला नेपालको शिक्षा बहसमा ल्याएर उहाँको भावना जस्ताको तस्तै यहाँहरू माझ पोख्ने वातावरण हामीले बनाएका छौँ। त्यो भावनाको कदरको लागि, उहाँको सम्मानको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला र युट्युबमा कमेन्ट लेखिदिनु होला र उहाँलाई सम्मान गरिदिनु होला। त्यति मात्रै होइन, हाम्रो फेसबुक पेजलाई चाहिँ नि लाइक र कमेन्ट गरिदिनको लागि उहाँको एउटा अग्रज सुशीलचन्द्र अमात्यको भनाइलाई कदर गर्नको लागि, कदर गर्दै लाइक र कमेन्ट लेखिदिनको लागि हार्दिक अनुरोध गर्दै यस्ता कार्यक्रमहरू पुनः ल्याउने बाचा गर्दै आज म यहाँहरूबाट बिदा हुन्छु। हस्त यहाँहरूलाई धन्यवाद र हाम्रो सर पनि आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद र हामीले यस्तै यस्तै कार्यक्रममा फेरि पनि हामी निमन्त्रणा गरौँला। यहाँको स्वास्थ्यले साथ दिएछ भने फेरि भेट हुने हामी आशा गर्दै आजलाई बिदा हुन्छौँ सर।
धन्यवाद, धन्यवाद छ।